हामी रुपान्तरण प्रक्रियाको बारेमा छलफल गर्न गइरहेका छौँ। रुपान्तरण प्रक्रिया भन्दा बित्तिकै हामी के बुझ्छौँ त भन्दा रुपान्तरण भनेको के हो त? एक किसिमको वाक्यको संरचनालाई अर्को किसिमको वाक्यको संरचनामा लैजाने प्रक्रियालाई रूपायन भनिन्छ। र त्यो रूपायन गर्ने जुन प्रक्रिया छ, रूपायन गर्ने तरिका छ, पद्धति छ, त्यसलाई चाहिँ रूपायन प्रक्रिया भनिन्छ। रूपायन प्रक्रिया अन्तर्गत हामीले पढ्नुपर्ने चाहिँ के छ त? धेरै प्रक्रियाहरू छन् जसमा चाहिँ हामीले अकरण पढ्नुपर्छ। अकरण, विध्यर्थक, सम्भावनार्थक र वाच्यान्तरणात्मक भन्ने चाहिँ यति चारवटा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ एमएड तहको लागि है। अकरण प्रक्रिया, करणबाट अकरण गराएर रूपान्तरण गर्ने प्रक्रिया, अनि आज्ञार्थक र इच्छार्थक बनाउने प्रक्रिया, त्यसपछि सम्भावनार्थक, अनि वाच्यान्तरण भनेको एक किसिमको वाच्यलाई अर्को किसिमको वाच्यमा परिवर्तन गर्ने प्रक्रिया। यी प्रक्रियाहरू चाहिँ रुपान्तरण प्रक्रिया अन्तर्गत पर्छन्। जस्तै अकरण प्रक्रिया भनेको त हामीले अगाडि पनि सुन्दै आइरहेका छौँ होइन। करण वा सकारात्मक वाक्यलाई नकारात्मक अथवा अकरणमा लैजाने प्रक्रियालाई चाहिँ के भन्छौँ त? अकरण प्रक्रिया भनिन्छ। जस्तै अकरण प्रक्रियामा पनि जस्तै नेपाली भाषामा जस्तै राम घर जान्छ, राम घर जाँदैन होइन। रुपान्तरण प्रक्रिया राम घर जान्न होइन। त्यस्तै गरेर अकरणपछि हामी आज्ञार्थक र इच्छार्थकको कुरा पनि आउँछ। आज्ञार्थकमा चाहिँ सामान्य किसिमको वाक्यलाई आज्ञार्थक र इच्छार्थकमा बदल्ने प्रक्रियालाई चाहिँ विध्यर्थक प्रक्रिया भनिन्छ। सामान्य किसिमको वाक्यलाई आज्ञार्थक र इच्छार्थकमा बदल्ने प्रक्रियालाई विध्यर्थक प्रक्रिया भनिन्छ। र विध्यर्थक प्रक्रियाले चाहिँ के गर्छ त? जस्तै आज्ञार्थकमा होइन, ऊ असल के अरे ऊ त घर जा होइन, जा, तिमी घर जाऊ, किताब पढ, के अरे गृह कार्य गर, यिनीहरू चाहिँ के हो त? आज्ञार्थक अन्तर्गत पऱ्यो भने इच्छार्थकमा उसले गृह कार्य गरोस् होइन, गरोस्, उसले राम्रोसँग पढोस्, यस्तै किसिमको पढुन्, भगवान्ले सबैको रक्षा गरून्, यस्ता किसिमको वाक्यमा लैजाने प्रक्रिया भनेको के हो त? विध्यर्थक हो। विध्यर्थक प्रक्रिया अन्तर्गत आज्ञार्थक र इच्छार्थक। हामीले आज्ञार्थक र इच्छार्थकको बारेमा त त्यति धेरै व्याख्या गरिराख्न पनि पर्दैन जस्तो लाग्छ होइन। र त्यसपछि अब हामी अर्को प्रक्रिया छ सम्भावनार्थक प्रक्रिया। सम्भावनार्थक प्रक्रियालाई चाहिँ जस्तै कुनै पनि काम हुने वा नहुने सम्भावना, कुनै पनि काम हुने वा नहुने सम्भावनालाई व्यक्त गर्ने प्रक्रियालाई हामी सम्भावनार्थक प्रक्रिया भन्छौँ। जस्तै ऊ घर जाला, उसले किताब पढ्ला, यस्ता कुराहरू, ऊ विदेश जाला आदि जस्ता उदाहरणहरू चाहिँ यसको के अरे यो सम्भावनार्थकको उदाहरण हुन्। र त्यस्तै गरी अर्को प्रक्रिया छ वाच्यान्तरणात्मक प्रक्रिया। वाच्यान्तरणात्मक प्रक्रिया भनेको एक किसिमको वाच्यलाई अर्को किसिमको वाच्यमा रूपान्तरण गर्ने। जस्तै कर्तृवाच्यलाई कर्मवाच्यमा, कर्तृवाच्यलाई भाववाच्यमा रूपान्तरण गर्ने प्रक्रिया भनेको चाहिँ के हो त? वाच्यान्तरण प्रक्रिया हो, जसमा कर्तृवाच्यलाई कर्मवाच्यमा लान सकिन्छ र फेरि भाववाच्य कर्तृवाच्यलाई भाववाच्यमा, कर्मवाच्यलाई कर्तृवाच्यमा, भाववाच्यलाई कर्मवाच्यमा लग्न सकिन्छ भने यस्तो किसिमको उसलाई चाहिँ प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त? वाच्यान्तरण प्रक्रिया भन्छौँ। र वाच्यान्तरण प्रक्रियामा जस्तै के अरे रामले भाइलाई पिट्यो होइन, रामद्वारा भाइलाई पिटियो होइन। जस्तै यहाँ भन्नेछ सुमन पौडी खेल्छ होइन, सुमन पौडी खेल्छ, सुमनद्वारा पौडी खेलिन्छ। अब फेरि अर्को पौडी खेल्नु, यो त के र कसलाईको उत्तरमा आउने शब्दहरू कर्मवाच्यमा लैजान सकिन्छ होइन। तर के र कसलाईको उत्तरमा नआउन नसक्ने क्रियाहरूलाई चाहिँ भाववाच्यमा लैजान सकिन्छ। भाववाच्यमा चाहिँ के र कसलाईको उत्तरमा आउने अथवा कर्म नलिने क्रियापदहरू भाववाच्य अन्तर्गत आउने गर्छन्। जस्तै म हिँडेँ, आफू हिँडियो, यो चाहिँ के भयो त? भाववाच्यमा, कर्मवाच्यलाई भाववाच्यमा लग्ने प्रक्रिया भयो। र त्यस्तै गरी अब हामी नेपालीका आधारभूत यो सकिसकेपछि यति नै हो रुपान्तरण प्रक्रिया। र रुपान्तरण प्रक्रियापछि हामी नेपाली भाषाका आधारभूत सरल, संयुक्त र सन्निविष्ट वाक्यको बारेमा अर्को भिडियोमा पढ्नेछौँ। हवस् त, धन्यवाद।